इङ्ग्लिस नआउनेहरूको लागि आजको डे भनेको दोस्रो दिन, आज दोस्रो दिनको क्लास हो इङ्ग्लिस नआउने विद्यार्थीहरूको लागि है यो भिडियो, जसले इङ्ग्लिस सिक्न खोज्नुहुँदैछ। सो डे 2, आज दोस्रो दिनमा छौँ। पहिलो दिनको भिडियो हिजो हामीले बनाइसकेको छौँ, आज दोस्रो दिन हो। दोस्रो दिनमा मात्र आज फर्स्टचोटि हेर्नुहुँदैछ भने आज पनि पक्कै बुझिहाल्नुहुन्छ तपाईँहरूले। So if you are watching our video for the first time, please do not forget to follow us है। हामीलाई फलो गरेर चाहिँ राख्नु होला। अब अबबाट तपाईँले चाहिँ एकदमै डे 1 डे 2 हुँदै इङ्ग्लिस सिक्दै जानुहुन्छ है। जति कति दिनसम्म हामीले पढाउने त्यति दिनसम्म पुग्नुहुन्छ। So today we are going to talk about helping verbs and auxiliary verbs. Helping verb र auxiliary verb को बारेमा कुरा गर्दैछौँ। हिजोको क्लासमा हामीले इजेमार को बारेमा कुरा गर्यौँ भने आज हामी वाज र वेयर को बारेमा कुरा गर्दैछौँ। इङ्ग्लिसमा चाहिँ कसुरुमा चाहिँ हामीले हेल्पिङ भर्ब, एक्सिलरी भर्ब भन्छ है, त्यो सिक्नै पर्ने हुन्छ। त्यसमा हामीले वाज र वेयर पढ्छौँ। केही बुझ्नु भएको छैन भने अहिले बुझिहाल्नुहुन्छ होइन। सो यो वाज र वेयरलाई चाहिँ हामीले कहिले प्रयोग गर्छौँ त भन्दाखेरि पास्ट टेन्सको बारेमा, विगतको बारेमा, यस्तो थियो त्यस्तो थियो भनेर, थियो थिए थिए भन्ने आउँछ भने नेपालीमा त्यति बेला हामीले इङ्ग्लिसमा चाहिँ वाज र वेयरमा एउटा युज गर्नुपर्ने हुन्छ है। त्यो जसलाई हेल्पिङ भर्ब हामी पढ्दैछौँ, जसलाई एक्जिलरी भर्ब पनि भनेर भनिन्छ, डे 2 हो। यदि तपाईँहरू इङ्ग्लिस भाषा एकदमै जिरोबाट अनलाइन कक्षा लिएरै पढ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा नम्बर राखिदिएको छ, त्यहाँ कन्ट्याक्ट गर्नुहोला। र हामीले पहिलेदेखि पनि जिरोदेखिको भिडियोहरू धेरै बनाइसकेको छौँ, त्यो भिडियोहरू हेर्न छुटाउनु भएको छ भने युट्युबमा गएर है, नबिर्सिनु होला, युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गर्नुहोस्, त्यहाँ मैले पढाएको देख्नुभयो भने मात्र सब्सक्राइब गरेर हेर्नुहोला। र यदि भेट्नु भएन भने म कमेन्ट बक्समा युट्युबको लिङ्क राखिदिन्छु, तपाईँले युट्युब कमेन्ट बक्स चेक गर्नुहोला। अनलाइन कक्षाको नम्बर पनि त्यही हुन्छ र युट्युबमा गएर सबै भिडियोहरू निःशुल्क रूपमा हेर्नुहोस् र हाम्रो नबुझेको खण्डमा वाट्सएपमा कल गरेर पनि सोध्न सक्नुहुन्छ। So let's talk about the topic है, टपिककै बारेमा कुरा गरौँ। वाज भनेको के हो त? अब वाज भनेको थिएँ, थिएँ भन्दाखेरि है, थिएँ, म भोकै थिएँ, ममा चाहिँ जहिले पनि थिएँ थिएँ भनिन्छ। थल यो जुन एलाई माथि चन्द्रबिन्दु, थिएँ है, म थिएँ थिएँ है। सो थिएँ, थिइन्, केटीलाई छ भने थिइन्, र अब एकजना कुनै केटा छ भने थियो भनेर भनिन्छ। केटीलाई थिइन् र केटालाई थियो भनिन्छ है। अब वेयरको युज चाहिँ कति बेला गरिन्छ त भन्दाखेरि थिए, यो थिए र यो थिएमा चाहिँ फरक छ है। फेरि यहाँ हेर्नु है, यो थिए भनेको चाहिँ धेरैजना आउँदाखेरि उनीहरू भोकै थिए, तर उनीहरू भोकै थिए भनिँदैन, प्रथम पुरुषमा थिए भनिन्छ भने हामीले यो तृतीय पुरुषमा थिए भनिन्छ। थियौँ है, थियौँ भनेको पनि अब यो थर्ड पर्सन सिङ्गुलर हो, थर्ड पर्सन प्लुरल हो। र अर्को हुनुहुन्थ्यो भन्ने पनि के हो त, यो वेरे हो भन्ने बुझ्ने। के तपाईँले के बुझ्ने भने थिए, थिइन्, थियो भन्दा वाज बुझ्ने, वेयर भनेको चाहिँ थिए, थियौँ। धेरैजनाको कुरा हुँदैछ भने, धेरैजनाको अब अझै सजिलो तरिकाले बुझ्नलाई धेरैजनाको कुरा हुँदैछ भने थिए राखी, वेयर राखिदिने, एकजनाको कुरा हुँदैछ भने वाज राखिदिने है। अब यहाँबाट बुझिहाल्नुहुन्छ तपाईँहरूले। यहाँ एउटा वाक्य लेखेको छु मैले, म हिजो अनुपस्थित थिएँ भन्नु पर्यो होइन, म हिजो अनुपस्थित थिएँ। अब नेपालीमा हामीले यो सेन्टेन्स बनाउन इङ्ग्लिसमा सुरुमा सब्जेक्ट चाहिन्छ, भर्ब चाहिन्छ अनि अब्जेक्ट चाहिन्छ है, अथवा कम्प्लिमेन्ट चाहिन्छ है। लिङ्किङ भर्ब पछाडि हामीले कम्प्लिमेन्टको युज गर्छौँ। सो अब म हिजो अनुपस्थित थिएँ भनेर इङ्ग्लिसमा बनाउनु पर्यो। अब यो त थिए भनेको छ, म आज अनुपस्थित छु भनेको थियो भने चाहिँ इज एम आरमा एउटा लाग्थ्यो, तर म हिजो अनुपस्थित थिएँ भनेपछि अब वाज र वेयरमा एउटा लगाइहाल्ने। तपाईँले पास्टको कुरा गर्नुहुँदैछ भने if you are talking about past है, के गर्ने त वाज र वेयरको युज गर्ने। अब यसलाई हामीले सबैभन्दा सुरुमा सब्जेक्टको युज गर्नु। सब्जेक्ट के हो छ, म भनेको छ, मलाई हामीले के भन्छौँ आई होइन, आई। अब त्यस पछाडि हामीले युज गर्ने भनेको यो हेल्पिङ भर्ब र एक्जिलरी भर्ब एउटै हो, वाज र वेयरमा एउटा युज गर्ने। आईमा के लगाउने त, अब आई भनेको के हो त, आईमा अब हामीले के लगाउँछौँ त भन्दाखेरि वाज लगाउँछौँ। एउटा कुनै सिङ्गुलर नाउनको कुरा गर्दैछ भने I was, I was म थिएँ होइन, I was म थिएँ। के थिएँ त अब कम्प्लिमेन्ट अब्जेक्ट के थिएँ त, म अनुपस्थित थिएँ। अनुपस्थितलाई के भनिन्छ त एब्सेन्ट। I was absent, म अनुपस्थित थिएँ। कहिले त, के रह्यो त हिजो, हिजोलाई हामीले अन्तिममा राखिदिने यस्टरडे होइन, yesterday. I was absent yesterday, म हिजो अनुपस्थित थिएँ। I was absent yesterday, म हिजो अनुपस्थित थिएँ भनेर भन्दाखेरि चाहिँ यसरी सुरुमा कसको बारेमा कुरा गरिँदैछ त्यो लेखिन्छ। अनि थिए भन्दा वाज र वेयरमा एउटा युज गरिन्छ। कहाँ वाज लाग्छ कहाँ वेयर लाग्छ भिडियो बनाइसकेको छौँ, युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गर्नु होला। र यही फेसबुकमा जुन प्रोफाइल पिक्चर छ त्यो युट्युबमा पनि त्यही प्रोफाइल पिक्चर छ, गएर हेर्नु होला। सो अनि त्यस पछाडि हामीले कम्प्लिमेन्ट अब्जेक्ट एब्सेन्ट है, I was absent, म अनुपस्थित थिएँ हिजो भन्दा यस्टरडे अन्तिममा गयो है। अब अर्को हेर्नुहोस्, हामी अब यही वाक्य लेखेको छौँ, हामी हिजो अनुपस्थित थियौँ है, थियौँ। अब यहाँ चाहिँ म हिजो अनुपस्थित थिएछ, कि होइन? अब यहाँ चाहिँ हामी हिजो अनुपस्थित थियौँ। अब यसमा पनि सुरुमा सब्जेक्ट हामी भनेको छ, हामी भनेको कारणले गर्दा वी को युज हुन्छ। वी भनेको त हामी हो नि त। अनि भर्ब राख्ने, अब एक्जुलरी भर्ब, हेल्पिङ भर्ब राख्ने है। अब एक्जुलरी भर्ब र हेल्पिङ भर्ब वाज र वेयरमा एउटा राख्ने हो, किनभने थिए भनेको छ, थियौँ भनेको छ नि त। अब वाज राख्ने कि वेयर राख्ने त त्यो हामीले विचार गर्नु पर्यो। यदि बहुवचन छ, प्लुरल सब्जेक्ट छ भने है हामीले के युज गर्ने? वेयर युज गर्ने। अथवा नेपाली स्तरले हेर्ने भन्दाखेरि थियौँ आयो भने चाहिँ हामीले जहिले पनि वेयर युज गर्ने। कुनै एउटा वस्तुको कुरा हुँदैछ भने वाजको प्रयोग हुन्छ र धेरै वस्तुहरूको कुरा हुँदैछ भने वेयरको युज हुन्छ। सो यहाँनिर के लगाउनु पर्यो हामीले? भर्बमा वेयर लगाउनु पर्यो। We were, we were हामी थियौँ अरे, we were हामी थियौँ अरे, के थियौँ त? अब यो बाँकी कम्प्लिमेन्ट अब्जेक्ट त यहाँ राखिहालिन्छ हामीले। एब्सेन्ट, we were absent कहिले त? हिजोलाई हामीले अन्तिममा लेख्छौँ yesterday, yesterday. So we were absent yesterday, हामी चाहिँ हिजो के थियौँ त? अनुपस्थित थियौँ। इन the class पनि भन्न सकिन्छ। सो म हिजो अनुपस्थित थिएँ भन्दा I was absent yesterday, हामी हिजो अनुपस्थित थियौँ भन्दा we were absent yesterday. फरक के छ त? वाज र वेयरमा छ। धेरैजना, if we are talking about plural things है, हामी प्लुरल थिङ्स बहुवचन धेरैजनाको कुरा गर्दैछौँ भने वेयर युज गर्छौँ है। जस्तै उनीहरू त्यहाँ नाच्दै थिए भन्दाखेरि त अब धेरैजनाको कुरा भयो नि त, त्यहाँ वेयर लगाउने। तर ऊ त्यहाँ नाच्दै थियो भन्नु पर्यो भने चाहिँ वाज लगाउने, एकजनाको बारेमा कुरा गर्दैछ नि। तर यो युमा चाहिँ, यु भन्ने जुन यो प्रोनाउन छ है, युमा चाहिँ जहिले पनि वेयर लगाइदिनुहोस् है। यु भनेको तिमी, तिमीहरू, तपाईँहरू भन्नु पर्यो भने यु नै हो। त्यस कारणले गर्दा युमा चाहिँ अलिकति अपवाद दिए भने भए तापनि युमा चाहिँ सधैँ वेयरै लाग्छ भन्ने कुराहरू बुझ्नु होला है। अब यही वाक्यलाई चाहिँ म हिजो अनुपस्थित थिइनँ, म हिजो अनुपस्थित थिइनँ है, म त आएको थिएँ भनेर भन्नु पर्यो भने केही गर्नु पर्दैन। नेगेटिभ बनाउँदाखेरि यही वाजको पछाडि नट थपिदिन्छौँ हामी। I was not absent yesterday, म हिजो अनुपस्थित थिइनँ। थिएँ भन्दा I was absent, थिइनँ भन्दा त्यही हेल्पिङ भर्बको यही वाज वेयरको पछाडि नट थपिदिने, I was not absent yesterday. र यसमा हामी हिजो अनुपस्थित थियौँ भन्दा we were absent yesterday, हामी हिजो अनुपस्थित थिएनौँ भन्दाखेरि we were not, वेयरको पछाडि नट राखिदिने, वाज वेयरको पछाडि हेल्पिङ भर्बको पछाडि नट राखिदिने, we were not absent yesterday भनेर भन्छौँ। सो वाज र वेयरको युज चाहिँ हामीले पास्ट टेन्सको विगतको समयको बारेमा चाहिँ थियो थिए भन्दा कुरा गर्दाखेरि चाहिँ प्रयोग गरिँदो रहेछ भन्ने कुराहरू बुझिन्छ। अझै हामी के इक्जाम्पलहरू हेर्छौँ। यदि तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने चाहिँ अबको फेरि हप्ता दिन पछाडि एकदमै जिरो लेभलबाट क्लास हुन्छ, तपाईँले डेफिनेटली सिक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले वाट्सएपको नम्बरमा कन्ट्याक्ट गर्नुहोला, कमेन्ट बक्समा छ। र युट्युबको च्यानल भेटाउनु भएन भने युट्युब च्यानलको लिङ्क पनि कमेन्ट बक्समै राखिदिएको छु, त्यहाँ गएर ओके गरेर युट्युबका भिडियो सबै हेर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला है। र अब अझै केही इक्जाम्पलहरू हेरौँ। अर्को हेर्नुहोस्, यहाँ के लेखेको छ भन्दाखेरि उनीहरू मेरो साथी थिए अथवा उनीहरू मेरो साथीहरू थिए भनौँ न, होइन। सो अहिले चाहिँ हामीले यो कक्षामा यस सानो बोर्डमा दुःख सुख पढ्दैछौँ। हामीले केही समय पछाडि एउटा राम्रो इन्टरेक्टिभ प्यानल बोर्डहरू ल्याएर हजुरहरूलाई पढाउने कोसिस गर्नेछौँ। त्यो हजुरहरूले साथ सपोर्ट गर्दै जानुभएछ, अझै धेरै माया गरिदिनु भएछ भने हामी अझै राम्रो प्रभावकारी रूपमा हजुरहरूलाई सिकाउने कोसिस गर्नेछौँ। सो उनीहरू मेरो साथी थिए भनेर भन्नु पर्यो। के थियो? सुरुमा सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट। यो याद नगर्दा पनि हुन्छ है। सुरुमा सब्जेक्ट भनेको चाहिँ कसको बारेमा कुरा हुँदैछ क्या? उनीहरू भनेको को? इङ्ग्लिसमा उनीहरूलाई के भनिन्छ? टिएचइवाई दे भनिन्छ। टिएचइवाई दे, दे। अब देमा अब थिए भनेको छ, त्यस पछाडि अब वाज र वेयरमा एउटा लगाउनु पर्यो है, हेल्पिङ भर्ब युज गर्नु पर्यो। They was हुन्छ कि they were हुन्छ? अब धेरैजनाको बारेमा कुरा हुँदैछ होइन, दे भनेको त प्लुरल नाउन हो, प्लुरल, त्यस कारण प्लुरल सब्जेक्ट हो। त्यस कारणले गर्दाखेरि वाज लगाउन किन मिल्दैन त भन्दाखेरि एकजनाको बारेमा कुरा हुन्थ्यो भने चाहिँ वाज लाउन मिल्थ्यो क्या। उनी भनेको थियो, ऊ भनेको थियो, राम भनेको थियो, श्याम भनेको थियो, म भनेको थियो, एउटा मान्छेको अथवा एउटा अब्जेक्टको बारेमा, एउटा सब्जेक्टको बारेमा कुरा गरेको थियो भने चाहिँ वाज लाउन मिल्थ्यो क्या। तर धेरैजनाको कुरा हुँदैछ, उनीहरू भनेको त धेरैजना हुन् नि त, तिनीहरू उनीहरू भनेको। सो त्यस कारणले गर्दा यहाँनिर वेयर लगाउनु पर्ने हुन्छ क्या, helping verb. So they were, उनीहरू थिए, वेयर भनेको थिए हो नि त। सो they were उनीहरू थिए, के थिए त? मेरो साथी भनेको छ। अब मेरो साथीलाई के भन्छ इङ्ग्लिसमा? My friends, complement, my friends, my friends. So they were my friends, उनीहरू मेरो साथी थिए। They were my friends, उनीहरू मेरो साथी थिए होइन। अब नेगेटिभ बनाउन सजिलो छ, उनीहरू मेरो साथी थिएनन् भनेर भन्नु पर्यो भने यही वेयरको पछाडि हामीले नट थप्छौँ। They were not my friends, they were not my friends है। तर यहाँ एउटा व्यक्तिको कुरा हुन्थ्यो भने, जस्तै राम मेरो साथी थियो भनेको थियो भने चाहिँ राम वाज हुन्थ्यो, किनभने एउटा एउटा सब्जेक्टको बारेमा कुरा हुन्थ्यो नि त त्यति बेला त, तर यहाँ धेरैजना भनेको छ। So they were not my friends, उनीहरू मेरो साथी थिएनन् भन्नुभयो भन्यो। भने अब प्रश्न पनि सोध्न सक्नुपर्ने हुन्छ। प्रश्न चाहिँ कसरी सोध्ने त? अब के उनी यस्तो थियो, के त्यस्तो थियो भनेर प्रश्न सोध्नु पर्यो भने चाहिँ के उनीहरू मेरो साथी थिए भनेर कसैलाई तपाईँले बिर्सिनु भएछ अरे, अनि त्यहाँ अगाडि जानुभयो अरे, के उनीहरू मेरो साथी थिए भनेर तपाईँले प्रश्न सोध्नु पर्यो भने मैले त बिर्स्यो, उनीहरू त मेरो साथी थिए कि क्या हो, थिए भनेर सोध्नु पर्यो भने चाहिँ केही गर्नु पर्दैन। हामीले यही वेयरलाई चाहिँ के गर्छौँ त? अगाडि ल्याउँछौँ है। यसरी वेयरलाई अगाडि ल्याउने अनि अरू जस्ताको त्यस्तै वेयर दे, अनि यो वेयर फेरि यहाँ राख्ने होइन, वेयर त अगाडि आइसक्यो नि त, माई फ्रेन्ड्स भन्ने, were they my friends, were they my friends, केही भएको छैन यहाँ, वेयर आयो अगाडि, दे गयो पछाडि, अनि my friends, were they my friends। जस्तै अब राम मेरो साथी थियो भन्दाखेरि यहाँ के हुन्थ्यो? Ram was my friend। नेगेटिभमा राम मेरो साथी थिएन भन्दाखेरि Ram was not my friend हुन्थ्यो। अब के राम मेरो साथी थियो भन्दाखेरि वाज राम माई फ्रेन्ड हुन्थ्यो, यसरी हुन्छ। सो यो कुरा आजको क्लासमा हामीले वाज वेयरको प्रयोग गर्न सिक्यौँ। अझै पनि के कन्फ्युजन छ भने युट्युबमा गएर सजिलो इङ्ग्लिस सर्च गरेर भिडियोहरू हेर्नु होला, हेर्नुहोस् है। इङ्ग्लिस सिक्न चाहनुहुन्छ भने चाहिँ युट्युबमा जानुहोस्, सजिलो इङ्ग्लिस सर्च गर्नुहोस्। च्यानलको भेटाउनु भएन भने यो फेसबुकमा जुन प्रोफाइल देखिराख्नु भएको छ त्यही प्रोफाइल छ, अरूमा कन्फ्युज नहुनु होला। 10K जति सब्सक्राइबर छ र तपाईँहरूले भेट्नु भएन भने मैले कमेन्ट बक्समा पनि युट्युबको लिङ्क राखिदिएको छु। सबै जतिजनाले यो भिडियो हेर्नुहुन्छ सबैजना गएर हेर्नु होला, सिक्नुहुन्छ क्या, एकदमै सजिलै सिक्नुहुन्छ। सब्सक्राइब चाहिँ गरिदिनु होला। उनीहरू मेरो साथी थिए, वेयर दे माई फ्रेन्ड्स भयो। सो अब यति नै आजको क्लासमा यति नै पढ्यौँ हामीले। अझै यसलाई डिटेलली भिडियो युट्युबमा गएर हेर्न सक्नुहुन्छ। सो अब म तपाईँहरूलाई के एक्सर्साइज दिन्छु, तपाईँहरूले त्यसलाई कमेन्ट बक्समा बनाउने कोसिस गर्नुहोस् है। जस्तो आउँछ त्यस्तै गर्नुहोस्, मिस्टेक भयो हुन्छ। नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूले चाहिँ परे भाग्नु होला है, नेगेटिभ कमेन्ट पनि आउँछ यहाँनिर। सो त्यस कारणले गर्दा, किनभने मान्छेहरूलाई आउने मान्छेले चाहिँ नआउने मान्छेको सधैँ फन गर्छ नि है, अलिकति मेक फन भनेको अलिकति मजाक उडाउने, धनी मान्छेले गरिब मान्छेलाई धेरै जस्तो सिचुएसनमा के अरे हिंसा गरिरहेको देखिन्छ नि, त्यस्तै हुन्छ क्या, त्यो आउनेले नआउनेलाई हेपिरहेको हुन्छ। त्यस कारणले गर्दा त्यो कुरा परवाह नगरी जस्तो हुन्छ त्यस्तै गर्नु होला। हामी नआउनेलाई पनि सम्मान गर्छौँ, आउनेलाई पनि सम्मान गर्छौँ। ल अब अन्तिममा हजुरहरूले यो चारवटा गर्ने गाह्रो छैन है। यो चिया तातो थियो भन्दा कसरी बनाउने है, अनि मैले सिकाइहालेँ सुरुमा, यो पनि लेखिदिन्छु सब्जेक्ट अनि भर्ब भनेको, सब्जेक्ट भनेको कसको बारेमा कुरा हुँदैछ। अब यो चिया भनेको छ यहाँ त, अब यो चिया भनेको दिस टी भन्न सकिन्छ। अनि वाज वेयर एउटा लगाउने, अनि अब कम्प्लिमेन्ट युज गर्ने, लिङ्किङ भर्ब पनि भनिन्छ। त्यतातिर म गइनँ, त्यसरी बुझाइनँ हजुरहरूलाई। अर्को म अनि यो चिया तातो थिएन कि यो चिया तातो थियो भनेर कसरी बनाउने, म थाकेको थिइनँ, म थाकेको थिएँ है, सबै तरिकाले बनाउने कोसिस गर्नु होला। अनि अर्को के तपाईँहरूलाई भनिदिन्छु भन्दाखेरि जस्तै आई आयो, ही आयो, सी आयो, इट आयो भने वाज लाग्छ, अघि पनि भनेको थिएँ। अरू दे आयो, वी आयो, यु आयो र प्लुरल सब्जेक्टहरू आयो भने वेयर लाग्छ भन्ने कुराहरू है, यो बुझ्नु होला। अघि पनि भिडियो हेरिराख्नु भएको छ। सो यसलाई बनाउने कोसिस गर्नु होला, जस्तो आउँछ त्यस्तै बनाउने कोसिस गर्नु होला। आजको भिडियोमा यति नै। अर्को डे 3मा फेरि अझ यस्तै कुराहरू सजिलै तरिकाले हामी सिक्नेछौँ। युट्युब च्यानल सजिलो इङ्ग्लिस गरेर सर्च गरेर सब्सक्राइब गर्नु होला। सो आजको भिडियोमा यति नै। बुझ्नु भएन भने फेरि सुरुदेखि अन्तिमसम्म हेर्नु होला। वाट्सएप नम्बर दिएकै छौँ सम्पर्कको लागि। यति भन्दै यसको स्क्रिनसट पनि लिनु होला। म सेवक पोखरेल पनि भिडियोबाट बिदा हुन चाहन्छु। Thank you so much everyone, thanks for watching, keep watching us.